सप्तकोशी नदीमा मङ्गलबार बिहानबाट बाढी उर्लिएको छ। पानीको बहाव उच्च भएपछि कोशी ब्यारेजमा 56 मध्ये 48वटा ढोका खोलिएको छ। मङ्गलबार बिहान 5 बजे मापन अनुसार कोशी ब्यारेज भएर 3,29,380 क्युसेक पानी प्रति सेकेन्डका दरले बहाव भइरहेको ब्यारेजका नियन्त्रण कक्षले जनाएको छ। कोशीको ब्यारेज भएर भइरहेको यो बहावको वर्ष सबैभन्दा बढी हो। मङ्गलबार बिहानको बहावले खतराको सतह पार गरेकोले तटीय क्षेत्रमा सतर्क रहन स्थानीय प्रशासनले आग्रह गरेको छ। सप्तकोशीमा बहाव बढेसँगै पश्चिमी टाँसिएका बस्तीहरू जोखिम परेको छ भने मध्यकोशीमा रहेको गोबरगाडा गाउँ पानीले घेरिएको छ। त्यसअघि नै बाढी स्थानीय तहले गोबरगाडाका बासिन्दाहरूलाई टापुबाट निकाल्न प्रयास गरे पनि स्थानीय निस्किन मानेका छैनन्। कोशीको अत्याधिक बहाव भएसँगै बस्तीका घरमा पानी पसेको छ। पानीको बहाव लगातार बढिरहेको कोशी ब्यारेज स्थित एक प्राविधिकले बताए। तत्कालीन कुनै खतरा अवस्था नरहेको भन्दै उनले तर सामान्यभन्दा पानीको बहाव तीव्र रूपले वृद्धि भइरहेको सतर्कमा अपनाउनु पर्ने अवस्था रहेको जनाए। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा भएको बेल आइकन घन्टीलाई पनि प्रेस गर्नुहोला। यस्तै यस्तै अपडेट गराइरहनु छु र तपाईँहरूको माझ नयाँ नयाँ भिडियोहरू ल्याउने कोसिस गर्नेछु। राम्रो राम्रो सपोर्ट गर्नुहोस्, केरिङ टिभीले माया गरिदिनु होला र धेरैभन्दा धेरै सेयर पनि गर्नुहोस्, लाइक गर्नुहोस् र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोस् र यस्तै यस्तै भिडियोहरू तपाईँहरूको माझ ल्याउनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु भएको सबैजनालाई thank you so much.